की, काश भैरव भगवान की, साधु नारायण भगवान की, वैदिक सत्य सनातन धर्म की, राजदेव पशुपतिनाथ भगवान की। अब हामीले सदाई आज साप्ताहिक कार्यक्रम अन्तर्गतको शनिबारको प्रवचन आरम्भ गर्न गइराखेका छौँ। हामी हेरेका छौँ एकादश स्कन्धमा। यो भागवतको मुख्य प्रसङ्ग हो, किनभने दशम स्कन्ध निरोध लीला, दशम स्कन्धमा भागवतका 10 लक्षण मध्ये दशम स्कन्ध 90 अध्यायलाई निरोध लीला भनिन्छ। दशम स्कन्ध सुनिसकेपछि मनको निरोध हुनुपर्छ। मनको निरोध भनेको जगतको विस्मरण भगवानको स्मरण हुनुपर्छ। दशम स्कन्ध सुनिसकेपछि बल्ल यो एकादश स्कन्ध मुक्ति लक्षण, भागवतका 10 लक्षण मध्ये यो चाहिँ मुक्ति लक्षण हो। हामी पुगेका छौँ 26औं अध्यायमा पुगेका छौँ। भगवान श्रीकृष्णले उद्धवजीलाई बताइराख्नु भएको छ। श्रीमद् भगवद् गीतामा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। यहाँ चाहिँ कुनै भगवान श्रीकृष्णले उद्धवजीलाई बताउनु भएको छ। त्यही गीता उद्धव गीता हो एकादश स्कन्ध। भगवान श्री कृष्णले उद्धव र भगवान श्री कृष्णमा कुनै पनि फरक थिएन, केवल भृगुलाञ्छन चिन्ह थियो। एकपटक ब्रजमा भगवान श्री कृष्ण भन्नाले सारा गोपीहरू जम्मा भए उद्धवजी जाँदा, किनभने भगवान श्री कृष्णले पठाउनु भएको उद्धवजीलाई ब्रजमा। उद्धवजीमा ज्ञान छ, भक्ति छैन। गोपिनीमा भक्ति छ, ज्ञान छैन। भक्ति ज्ञान वैराग्य एक साथ नभएसम्म हामीले पूर्णता प्राप्त गर्न सकिँदैन। त्यसै हुनाले भागवतमा महात्म्य बताइएको छ। यहाँ महात्म्य आउँछ, हामीले पनि हजुरहरूलाई सुनाउनेछौँ। यो भागवत पूर्ण गर्ने क्रममा अहिले एकादश स्कन्धको अन्तिम अन्तिम चरणमा छौँ। त्यसबाट जब एकादश स्कन्ध जब आरम्भ भइसकेपछि अब अन्त्य द्वादश स्कन्ध सकिसकेपछि पुनः हामीले त्यो जुन अध्याय महात्म्य छ, महात्म्य पनि हजुरहरूलाई वर्णन गरेर सुनाउनेछौँ। अब यहाँ चाहिँ भगवान श्रीकृष्ण यो अहिले गीता भनिन्छ यसलाई, यहाँ पूर्वकाले गर्नुभएको स्तुति यहाँ वर्णन गरिएको छ। जसले विषयमै मन लगाउँदा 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 विषयबाट वैराग्य आइसकेपछि भगवानको शरणमा जानुभएको छ। त्यो हुनाले भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धवजी, लक्षणमिमं कायं लब्धा धर्मस्थितः आनन्दं परमात्मान आत्मस्थं समुपैति माम्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, हेर, जो जुन साधक छ भने, मेरो परम साधक छ भने, जो मनुष्य ज्ञान भन्ने वस्तु, ज्ञान त हामीसँग सबैसँग छ, तर त्यो ज्ञान कसरी हामीलाई थाहा भएन त म आफ्नो स्वरूप कसरी भुलेका छौँ, म परमात्माको स्वरूप हो भन्ने कुरा हामीले भुलेका छौँ। यो हाम्रो महान भुल हो भनेर शास्त्रमा बताइएको छ। किन त भने अरू चिजको सांसारिक विषय पदार्थको ज्ञान भएका हुनाले जुन आत्मा तत्व छ, म ईश्वर रूप हो, मै परमानन्द स्वरूप हो भन्ने कुरा हामीलाई भुल भयो, थाहा भएन, त्यो अज्ञानता। यहाँ भनिएको छ कि जुन व्यक्ति जुन मेरो भक्ति गर्दछ अन्तमा मेरो स्वरूपको हुन्छ, मेरो स्वरूपलाई प्राप्त गर्दछ। ब्रह्मविद ब्रह्मैव भवति भनेर उपनिषदमा बताइएको छ। जो ब्रह्मविद हो, ब्रह्मविदले ब्रह्मलाई नै प्राप्त गर्दछ। म मोक्ष हुन्छु भनेर तीव्र इच्छा गरेको व्यक्तिले मोक्ष नै प्राप्त गर्न सक्दछ। त्यसै हुनाले मोक्षको मुमुक्षुता भनिन्छ। वेदान्त शास्त्रमा हामी सबैमा मुमुक्षुता हुनु पर्यो, मोक्षको तीव्र इच्छा हुनु पर्यो, त्यसपछि मात्रै हामी मोक्ष हुन सक्छौँ। गुणमयः जीवयन्मा विमुक्तो ज्ञाननिष्ठया गुणेषु माया मात्रेषु दृश्यमानेषु वस्तुषु। अब दृश्य र द्रष्टा, दृश्य भनेको देखिएको पदार्थलाई दृश्य भनिन्छ, द्रष्टा भनेको आत्मा रूपलाई द्रष्टा भनिन्छ। जसरी यो शरीरमा द्रष्टा रूपले आत्मा स्थित छ, परमेश्वर स्थित छ, त्यसै हुनाले क्षेत्रज्ञ आत्मा, क्षेत्र भनेको शरीर, ज्ञ भनेको जुन जानिएको वस्तु, ज्ञ भनेको जानाति इति ज्ञ, जसले यो क्षेत्रलाई जान्दछ त्यो चाहिँ ज्ञ हो। क्षेत्र भनेको यो यति हाम्रो जुन यो 5 फिटको जुन शरीर छ यसलाई गीतामा क्षेत्र भनेर बताइएको छ। यो क्षेत्रमा एउटा ज्ञ छ, क्षेत्रलाई जान्नेवाला ज्ञ तत्त्व छ। क्षेत्रम जानाति इति क्षेत्रज्ञ, क्षेत्रलाई जान्नेवाला एउटा ज्ञ छ, त्यो नै परम तत्त्व हो। अब यहाँ भन्न लाग्नु भएको छ, वर्तमानोपि न पुमान युज्यते वस्तुभिर्गुणै सङ्गम न कुर्य ससाम शिष्णोद्धर प्रिसाम क्वचित् विषय। विषय पुरुष, विषय भनेको हाम्रो मन आफ्ना घरमा विवाह गरेर ल्याएकी पत्नीमा फस्नु, आफूद्वारा जन्मिएको पुत्रमा मन फस्नु, आफ्ना इष्ट मित्र मेरा जस्ता त कसैका पनि छैनन्, मेरो अत्यन्तै मिलनसार परिवार छ भनेर जुन परिवारमै मन फस्नु नै यो नै नरकद्वार भनेर शास्त्रमा बताइएको छ। जुन शास्त्रमा बताइएको छ कि त्यसलाई विषय पुरुष भनिन्छ। पुरुष भनेको शास्त्रमा पुरुष र स्त्रीको भेद पनि छैन। जसमा चेतन छ, चेतन भएको जति चाहिँ त्यसले त्यसमाथि पनि मनुष्य चाहिँ विवेकशील प्राणी, विवेक छ मानवमा, अरू जन्ममा त्यो हाम्रो विवेक गुम्दछ। पशु जुनीमा भुल भएको थाहा हुँदैन, देवयोनिमा भुल नै हुँदैन। देवयोनिमा हामीले देवयोनि प्राप्त गर्यौं स्वर्गमा भने त्यो देवयोनिमा पनि पाप पुण्य बन्दैन, पशु जुनीमा पनि पाप पुण्य बन्दैन। पाप पुण्य बन्ने चाहिँ यही मनुष्य जुनीमा मात्रै हो। मोक्ष हुने पनि यही मनुष्य जुनीमा मात्रै हो। देवताहरूले पनि भागवतको पञ्चम स्कन्धमा देवताहरूले पृथ्वी तलमा भारत जम्बुद्वीपको भारतवर्षमा हामी पनि जन्मन पाऊँ भनेर प्रार्थना गरेका छन्। यदि मनुष्य भएर जन्मने इच्छा देवतालाई पनि छ, किनभने मोक्ष प्राप्त गर्नका लागि। त्यसै हुनाले यो भारतवर्ष हाम्रो उत्तम स्थान हो। यहाँ जुन यो मनुष्य जुनी पनि उत्तम, सबैभन्दा श्रेष्ठ जुनी, किनभने यहाँ विवेक सत्सङ्ग विवेकस्य, सत्सङ्ग प्राप्त गरेर सत्सङ्गमा सधैँ जाने इच्छा जागेर र विवेकको उदय हुन्छ। त्यति बेला जब विवेकको उदय हुन्छ, यो सत हो, यो असत हो, यो असत मार्गमा म लाग्नु हुँदैन, म सतमार्गपट्टि लाग्नु पर्दछ भन्ने बुद्धि मानव बाहेक अरूलाई थाहा हुँदैन, पशुलाई थाहा हुँदैन। आफ्नो पुत्र भएर पनि, आफ्नै सन्तान भएर पनि पशु गाई भैँसी इत्यादिले त्यहाँ खाना घाँस इत्यादि हालिएको छ भने आफ्नो भाग जति गोडाले खोस्रेर आफूपट्टि लिएर आउँछ, त्यो बाछोलाई पनि दिँदैन, त्यो पाडोलाई पनि दिँदैन। त्यो माया चाहिँ हामीलाई हानेर भए पनि त्यो आफ्नो बाछोप्रति आफ्नो पाडोप्रति माया त हुन्छ, तर विवेक हुँदैन। मैले घाँस दिइनँ भने ती पाडा बाछा मर्छन् भन्ने कुरा उनीहरूलाई थाहै हुँदैन। त्यो कुरा त्यो हामी मानव बाहेक अरू चिजलाई पशु आदि जुनीमा पंक्षी पशु कीट पतङ्ग यी जुनीमा यो थाहा हुँदैन। जुन हाम्रो सन्तान उत्पादन गर्ने प्रक्रिया, माया गर्ने प्रक्रिया, घर गृहस्थी जम्मा गर्ने प्रक्रिया ब्रह्मादेखि भुसुनासम्म एउटै खालको छ। हामीलाई जति आफ्ना छोराछोरीको माया लाग्छ ती भुसुना, किरा फट्याङ्ग्रा, गधा, कुकुर, गाई, भैँसी, भेडा, बाख्रा यी सम्पूर्णको प्रक्रिया एउटै खालको छ। भगवानको कानुनमा, भगवानको सृष्टिमा। त्यसै हुनाले अरूभन्दा, अरू जुनीभन्दा हामी कसरी पृथक छौँ त भने हामी चाहिँ यो असत मार्ग हो, यो सत्मार्ग हो भनेर छुट्याउन सक्ने हामीमा विवेक रूपी जुन बुद्धि हामीमा छ।
मानवमा छ। विवेकहीना पशुभि समाना भनेर नीतिशास्त्रहरूमा बताइएको छ कि विवेकहीन भएको व्यक्ति चाहिँ पशुभि समान। जो पशु हो, पशु र उस मानवमा फरक हुँदैन, जसमा विवेक छैन। विवेकशील प्राणी त मानव मात्र हो। यहाँ बताइएको छ कि सङ्गम न कुर्यादसताम शिष्णोदर पृषाम क्वचित। जुन आफ्नी पत्नीमा आफ्नो पुत्रमा सधैँ मरिमेटेको छ, सधैँभरि मरिमेटेको छ, त्यस्तो व्यक्ति चाहिँ विषयी हो, त्यस्तो व्यक्ति नरकमा पर्दछ। तस्यानुगस्त तस्यन्दे पतन्त्यन्धा गुणान्धवत्। अब यहाँ के बताइएको छ त भने त्यो पतित व्यक्ति हो। कसरी भने अन्धाले अब कसैलाई लिएर हिँड्यो भने त त्यो अन्धाका सँगमा हिँड्ने पनि अन्धै हुन्छ। त्यसै हुनाले विषयको विषय पुरुषमा, विषय लम्पट पुरुषमा कहिले पनि सङ्गत नगर्नु, असङ्ग रहनु भनेर शास्त्रमा बताइएको छ। असङ्ग भनेको एकान्तमा रहनु, कसैको पनि चिन्तन नगर्नु, केवल परमात्माको चिन्तन गर्नु, पद्मासनमा बस्नु, केवल आफ्नो दृष्टिलाई यो नाकको टुप्पामा टिकाउनु, पद्मासनमा बस्नु, यो रीढको हड्डीलाई सिधा बनाएर पद्मासनमा बस्नु। बिहानको समयमा पद्मासनमा बिहान हामीले पूजा गर्ने नियम किन बसाइएको छ त भने दिनभरि हामीलाई परमार्थको मात्र चिन्तन आओस् भनेर हामीले ब्रह्म मुहुर्तमा परमात्माको चिन्तन गर्नुपर्ने। त्यो बिहान हामीहरूले अरू काम गर्यो भने परमार्थ भगवानपट्टिको जुन स्मरण शक्ति छ त्यो कम हुन्छ। त्यसै हुनाले बिहान शौच सन्ध्या सम्पूर्ण गरिसकेपछि परमात्माको चिन्तन गर्नुपर्ने नियम बनाइएको छ। अब यहाँ भन्दै हुनुहुन्छ भगवान श्री कृष्ण, हे उद्धव, ऐल सम्राडिजां गाथा मगायत बृहत्श्रवा उर्वशी विरह विरहान मुह्यान निर्वीण्य शोक संयमे। अब ऐल भनेका इलाया अपत्य पुमान इति ऐल, इलाबाट जन्मिएका ऐल जसलाई पुरुरवा भनिन्छ। भागवतमा प्रसङ्ग आउँछ नौ स्कन्धमा, शिवपुराणमा पनि यसको प्रसङ्ग छ। पुरुरवाको उपाख्यान नभएको कुनै पनि पुराण छैन। र यहाँ भागवत एकादश स्कन्धमा यहाँ पुरुरवा, उर्वशीमा मुक्त भएका पुरुरवा हजारौं वर्ष बिते उर्वशीसँग बस्दा बस्दा त्यो विषयमा रम्दा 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 उर्वशीसँग बस्दा बस्दा कयौं वर्ष बिते। त्यो रात दिन नै पत्तो भएन पुरुरवालाई। त्यो कुन रात यो कति समय अहिले भइराखेको छ भन्ने कुरा पनि भुले, न दिउँसो हो न यो रात हो त्यो पनि भुले। पुरुरवाले यहाँ बताइएको छ कि त्यक्त्वात्मानं व्रजन्ति तां नग्नं उन्मत्तय वनृपः विलपन्वान् जागान्याये घोरं तिष्ठेति विप्लवः। पुरुरवा पागल भए। उर्वशीलाई देखेर उर्वशीसँग रहँदा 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 ती पुरुरवा पागल जस्ता भए, उनको शुद्धि बुद्धि नै हरायो। पुरुरवाको यहाँ पुरुरवाको प्रसङ्ग भगवान कृष्णले उद्धवजीलाई सुनाइराख्नु भएको छ। विषय पुरुषको दशा, जसले मेरो मेरो भनेर यी संसारका पदार्थहरूमा ममता गर्दछ तिनीहरूको दशा यहाँ बताइएको छ। पुरुरवाको दृष्टान्त दिएर कि कामात कामान तृप्त नुजुसन् क्षुल्लकान् वर्षयामिनी न वेद यान्तिर्नि यान्तिर्न यान्तिर् उर्वश्या कृष्णचेतस चेतनः। वर्ष बितेको, जुन 6 महिना बितेको, वर्ष बितेको, यो सम्पूर्ण कुरा केही पनि थाहा भएन। उनी सधैँ नै त्यही पुरुरवा उर्वशीमै पागल भएर रहे। यति मात्र बताइएको छैन कि शिवपुराणमा त ती पुरुरवा पागल भएर उर्वशी त सापरेको थियो नि, एक वर्ष बसी नि, एक वर्षपछि त गइन् स्वर्गमा, फेरि खोजी हुँदा देवराजेन्द्रले खोजी गरेपछि अब पुरुरवा पागल बने पृथ्वी तलमा। पागल भएर एकपटक नैमिषारण्यमा सनकादि मुनिहरू सधैँ भगवानको कथामा रम्नेवाला मुनि, जसका पूजा गर्ने भाँडा सुनका भाँडाहरू थिए, ती पूजा भाँडाहरू जुन सुकाइएको थियो त्यो पूजा भाँडासम्म अत्यन्तै त्यो मोह 88,000 सौनकादिका सुनका पूजाका भाँडा पनि चोरेको प्रसङ्ग आउँछ। शिव महापुराणमा विस्तृत रूपमा दर्शाइएको छ। यस्ता प्रकारले अत्यन्तै पागल भइसकेपछि उनै उर्वशीले भनिन् कि हे पुरुरवा, म एक दिन आउनेछु। सन्तान भएका थिएनन् पुरुरवाका। अब भनिन् कि उर्वशीले, हे पुरुरवा, म एक दिन आउनेछु। अब एक दिन सरस्वती नदीका किनारमा उर्वशी स्नान गर्न आइछन्। त्यति बेला पुरुरवाले देखिसकेपछि वर्षमा एकपटक आएर उनै पुरुरवाबाट छ सन्तान भएको प्रसङ्ग भागवतको 9 स्कन्धमा विस्तृत रूपमा दर्शाइएको छ। यहाँ चाहिँ अब यो कामनाबाट अन्त्यमा वैराग आयो र यहाँ ऐल उवाच छ। तिनै पुरुरवाले स्तुति गरेका, हे भगवान, अहो अहो मे मोह विस्तर काम कस्मल चेतसा व्यव्यागृहीतकण्ठस्य स्नायु खण्डानि मे श्रिता। काम वासनाले युक्त मेरो मन रात दिन त्यो उर्वशीमा नै मेरो मन फसेको छ। गृहीत कण्ठस्य स्नायु खण्डामे इमे मृता। यही रात दिन तिनै मैले मलाई रात गएको दिन गएको मलाई पत्ता भएन। हे भगवान, नाहं वेदाभिर्निर्मुक्त सूर्यवाप्युदियो पुनः मृतो वर्षमुपानां तव हानि गतान्युतः। बुद्धिमान पुरुषहरूले कुसङ्ग कसैसँग दुष्सङ्ग यदि सङ्गत गर्न सकिएन, सत्सङ्गमा जान सकिएन भने केही छैन, तर दुष्टको सङ्गत कहिले नगर्नु, दुस्सङ्ग सर्वथा त्याज्य भनेर बताइएको छ शास्त्रमा। किनभने हामीहरू कतै गयौँ, पसलमा पनि गयौँ भने पनि त्यहाँ कुरा हुने अर्काको मात्रै हो। त्यो यस्तो छ, ऊ उस्तो छ भनिन्छ, तर हाम्रो बारेमा चाहिँ कसैले भन्दैन। त्यो थाहा कहाँ गएर हुन्छ त भन्ने त्यो चाहिँ सत्सङ्गमा पुगिसकेपछि म यस्तो रहेछ भन्ने कुरा सत्सङ्गमा मात्रै थाहा हुन्छ। त्यसै हुनाले सत्सङ्गलाई ऐना भनेर बताइएको छ, यथार्थ ऐना। सत्सङ्गमा गइसकेपछि यो जगत के रहेछ, यो जीवन के रहेछ, म के रहेछु, म कुन स्थानमा छु र आफ्नो स्थान पत्ता लाग्छ। सत्सङ्गमा आइन्छ, अन्त गयो भने त यस्तो उस्तो अरूको मात्रै भुल देखिन्छ, आफ्नो भुल सधैँ छैन। त्यसै हुनाले आफ्नो भुल देखाउने स्थान, आफ्नो भुल देखाउने स्थान भएको हुनाले त्यो चाहिँ महत्त्वपूर्ण स्थान हो। त्यसै हुनाले सत्सङ्ग भनेर बताइएको छ। त्यसका लागि उत्तम स्थान सत्सङ्ग हो। अब यति भइसकेपछि अब त लाग्यो कि हे भगवाने, यान्ति स्त्रियां चन्वगम मग्नं उन्मत्तवत् रुदने कुतस्यानुभवान् यस्या तेजैश्वरमेव वा। अत्यन्तै म त त्रिमा मुग्ध भएर मेरो जीवन नै बेकार भइसकेछ, म त खरवत भनेको चाण्डाल समान भएको रहेछु भनेर अब यहाँ भन्न लागे, धिकार गर्न लागे आफूलाई। किम विद्यया किम तपसा किम त्यागेन श्रुतेन वा किम विविक्तेन मौनेन त्रिभिर्यस्य मनोरितम। जसको हृदय त्रिद्वारा हरण भएको छ भने त्यसका लागि विद्या के काम, त्यसका लागि तपस्या के काम, तपस्या के काम, त्यसका लागि वेद के काम, त्यसका लागि वैराग्य के काम, त्यस्ताका लागि विवेक पनि के काम। किम विवेकतेन मौनेन, मौनता त्यस्ताका लागि के काम जसको मन स्त्रीद्वारा हरण भएको छ। त्रिभिर्यस्य मनोरितम, मन जसको स्त्रीले हरण गरेकी छ त्यस्ता व्यक्तिले यो पृथ्वी तलमा जन्मिएर काम छैन। त्यस्ताले परमार्थलाई प्राप्त गर्न सक्दैन जसले आफ्ना इन्द्रिय 10 इन्द्रियलाई विजय प्राप्त गर्न सकेन। स्वार्थस्या कोविदाम धिङ्मां मूर्खं पण्डितमानिनं न यो नमीश्वरतां प्राप्य त्रिभिरे गोखर बज्जितः। कि गधाको समान जसको मन म मूर्ख रहेछु भन्ने कुरा मैले भर्खर अहिले मैले चाल पाएँ कि म मूर्ख रहेछु, मेरो मन किन मैले परमार्थमा नलगाइन, किन मेरो मन स्त्रीपट्टि गएको छ, मलाई धिक्कार छ। सेवतो वर्ष पुमान मे उर्वश्याधरा वशं न तृप्तस्यात्मभूकामो बन्हिराहुति वीर्यथा। जस्तै प्रकारले स्त्रीको अधरामृत पान गर्दा गर्दै मेरो जीवन बेकारमा गयो। बताइएको छ कि जुन अग्निमा घिउको समान यो मन भनेर बताइएको छ। यो मनको गति त तल मात्रै हुन्छ, यो मनको गति। यो मन काम नभई पनि काम छैन, यो मनलाई नमारी पनि सुख छैन। मन मारिसकेपछि मात्र जीव मोक्ष हुन्छ। त्यो मनमा केही पनि जब हाम्रो उठ्दैन, या त हामीले यसो यता यहाँ बोल्दै गर्दा पनि अनन्त संकल्प गर्छ यो मनले। त्यसै हुनाले यो मनलाई हामीले निर्विषय बनाउनु छ। त्यसै हुनाले उपनिषदमा ध्यानम निर्विषयम मन भनेर बताएको। ध्यान भनेको के हो त भने मनलाई निर्विषय बनाउनु, मनमा केही पनि कुरा नखुर्नु चाहिँ ध्यान हो। ध्यान भएर आँखा मात्रै बन्द गर्नु ध्यान होइन कि मनमा केही कुरा पनि नआउनु चाहिँ ध्यान हो। मनमा केही कुरा पनि आएन भने आनन्द हुन्छ, मनमा केही कुरा झुन्डिएको छ भने दुःख हुन्छ, पीडा हुन्छ, न त निद्रा नै आउँछ। त्यो मनमा यो अहिलेको कुरा हामीले नबिर्सिकन निद्रा हुँदैन। यो सम्पूर्ण यो संसार भुलिसकेपछि मात्र निद्रा आउँछ। निद्रा आइसकेपछि जब निदाइसकेपछि देखिने संसार पनि अर्को छ, यो पृथ्वी नै अर्को छ। त्यहाँ भएका बोट बिरुवाहरू नै छन्, त्यहाँ पनि घर हुन्छ, त्यहाँ पनि मन्दिर हुन्छन्, त्यहाँ पनि देवता हुन्छन्, त्यहाँ पनि पुजारी नै हुन्छन्। यहाँको एउटा सिनको पनि लागेको छैन। त्यहाँ एउटा सानो सियोको तिलको हुन्छ, त्यति पनि त्यो स्वप्न अवस्थामा यो जाग्रत अवस्थाको एउटा सानो फिर्को पनि गएको छैन। त्यहाँ त अर्कै संसार छ। त्यसै हुनाले हामी नै परमेश्वर रूप, त्यो एकोहम बहुश्याम जस्तै हामी नै रुख बनेका छौँ। म आफू नै रुख बनेको हो, म आफै पृथ्वी बने, म आफै मन्दिर बने, म आफै देवता बने, म आफै पुजारी बने, म आफै जाने भक्त पनि मै बने, त्यो भक्त मध्येको एउटा म छुट्टै पनि मै बने। बाँसको झ्याङ पनि मै, फुल पनि मै, फुलमा रहेको रङ्ग पनि मै। त्यसै हुनाले यो जाग्रत अवस्थाको एउटा चिज पनि स्वप्न अवस्थामा गएको छैन। र स्वप्न अवस्था भन्दा अर्को अवस्था सुसुप्ति अवस्था छ। जाग्रत, स्वप्न, सुसुप्ति। सुसुप्ति भनेको भसक्कै निदाएको अवस्था, अहिलेको पनि होइन, दुई अवस्था नहुँदाको अवस्था हो सुसुप्ति। जाग्रत पनि छैन, स्वप्न पनि छैन, अब सुसुप्ति अवस्था भयो। जब बिउजिसकेपछि उसले भन्छ कि म त भुसुक्कै निदाएछु। अब त्यो निदाएको कसले जान्यो त? त्यहाँ त त्यो निदाउने अर्को छ, त्यो निदाएको जान्ने व्यक्ति अर्कै छ। त्यसै दुई चिज नभइकन म भसक्कै निदाएछु भनेर उसले त्यो भन्ने बाहिर समाजमा भन्नै सक्दैन। एउटा मात्रै हुँदा अद्वैत हुँदा स्थितिमा त्यसले जान्न सक्दैन, त्यो त एकाकार हुन्छ, अद्वैत स्थिति हुन्छ केवल, त्यसमा थाहा हुँदैन। जब दोस्रो नभइकन ज्ञान हुँदैन। अब यहाँ भन्न लागे पुरुरवाले कि हे भगवाने, म त वेश्यामा नै मोहित भएछु। पुञ्चाल्या परितः चित्तम को नन्यो मोचितम प्रभु आत्मा रामेश्वर मृते भगवान अधोक्षजम। भगवान त अधोक्षज भगवान हुनुहुन्छ, आत्मा राम हुनुहुन्छ। म त जुन पुञ्चाल्य जुन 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 के छे जुन उर्वशी जुन वेश्यामा जसको मन हरण भएको छ भने यस्तालाई अब यसको के गति होला, मेरो जीवन बेकारमा गएछ। बोध तस्यामी देव्या मे सुप्त वाक्येन दुर्मते मनोगते महामोहो नापत्य जितात्मनः। त्यसै हुनाले जुन इन्द्रियबाट विजय प्राप्त गर्नका लागि हाम्रा यी इन्द्रिय आँखाले देखेर आँखाले देखेको कुरा हामीलाई राम्रो नराम्रोको भान अनुभूति नहोस्, कानले जुन सुन्दछौँ सुनेका कुरामा पनि अनुभूति नहोस्, र जुन हाम्रा ज्ञानेन्द्रिय ज्ञान गराउने इन्द्रिय छन्, यिनीहरूलाई परमार्थ बाहेक अरू चिजमा हामीले लान लगेनौँ, परमार्थमा मात्र लगायौँ भने मात्र हामीले आत्मालाई साक्षात्कार गर्न सक्छौँ। किमेतयाको कृतम रज्ज्वा सर्पचेतस रज्जुरूपेण विदुषो योयम यद जितेन्द्रियः। जस्तै प्रकारले त्यो डोरीमा सर्प देखिन्छ, नभएको वस्तु देखिन्छ, भएको वस्तु डोरी, नभएको वस्तु सर्प। अब त्यो सर्प त हामीले यही अन्तःकरणबाट ठिक्क पारेर त्यो वृत्ति सर्प जो डोरी आकारको बनाएर यही भएको वृत्ति लगेर त्यो डोरीमा छोपेको मात्र हो। हामीले त बाहिर त्यो भयो होला जस्तो लाग्दछ। यी महात्माहरूले आजसम्म, ऋषिमुनिहरूले आजसम्म अध्ययन गरेको कुरा यही हो कि त्यो डोरीमा सर्प छैन। त्यसै गरी ब्रह्ममा अनादिकालदेखि त्यो अज्ञान रहेको छ। त्यही अज्ञानले गर्दा त्यही नजिकै त्यो भएको वस्तु हो परमात्मा, नभएको वस्तु हो यो सारा जगत प्रपञ्च। अब भएको वस्तु ईश्वर देखिँदैन, नभएको वस्तु भनेको छ शास्त्रमा यो जगत प्रतीत भइराखेको छ। त्यो के भएको छ त भने त्यही ब्रह्म नजिकमा बसेर त्यही मायाले त्यही ब्रह्मलाई ढाकेर हामीलाई नदेख्ने बनाइदिए। हामी त ईश्वरै रूप थियौँ, तर त्यसले अर्को आकारको सृष्टि गरिदिए। आफू त्यहीँ बसेर त्यो ब्रह्मलाई ढाकेर अर्कै रूपको प्रतीति गराइदिए। जस्तै प्रकारले डोरीमा सर्प, किमेतया रूपकृतम रज्जावा सर्पचेतस रज्जु स्वरूप विदुषो योहम यद जितेन्द्रिय। जो जितेन्द्रिय छ यथार्थ रूपमा त्यो डोरीमा सर्प हामीले देख्दा पनि एकछिनपछि झलास्स जुन हामीले त नत्र त हामी भाग्दै भाग्दैन थियौँ। त्यो डोरीमा सर्प होइन भन्ठानेको भए हामीलाई डर लाग्दैन थियो। डर लागिकन जिउै काम छ, जिउै निलो हुन्छ। त्यो डर हाम्रा भित्रै रहेको छ। त्यही अज्ञान, भलिभाँति अज्ञान हाम्रो त्यही अन्तःकरणमै छ। त्यही अज्ञानलाई नाश गर्नु छ। र त्यो जुन डोरीको जुन विशेष हिस्सा भनेको डोरी पाटको हो कि त्यो बाबियाको हो कि त्यो के खालको डोरी हो भन्ने कुरा विशेष हिस्सा चाहिँ त्यो सर्पले छोप्यो। त्यो लामो हिस्सामा चाहिँ सर्प बन्यो। ठुटो त्यहाँ थियो भने त्यो सर्पको भ्रान्ति हुँदैन। सादृश्य भ्रम भनिन्छ यसलाई वेदान्तमा, किनभने उस्तै उस्तैमा मात्रै भ्रान्ति हुन्छ। डोरी त्यहाँ थिएन, ठुटो थियो भने सर्पको भ्रान्ति हुँदैन थियो। त्यसै हुनाले त्यो भ्रान्तिमा भ्रान्ति हुनका लागि विशेष हिस्सा चाहिँ त्यो हाम्रो जुन वृत्ति रूप सर्पले ढाकिदियो। त्यो डोरी पाटको थियो कि त्यो बाबियाको थियो कि भन्ने कुरा चाहिँ ढाकिदियो। लामो त आकारको लामै आकारको छ, तर त्यो विशेष हिस्सा चाहिँ ढाकिदियो। त्यसै हुनाले हाम्रो जुन वेदान्त सिद्धान्त छ, वेदान्त सिद्धान्तमा साधारण, म साधारण छु भन्यो भने त्यो चाहिँ धेरै जान्ने व्यक्ति हुन्छ। साधारण भनेको व्यापक हुन्छ, विशेष भनेको एउटा चिज मात्रै हुन्छ। जस्तै प्रकारले त्यो काठमा अग्नि व्यापक रूपले रहेको हुन्छ, सामान्य अग्नि भनिन्छ त्यसलाई। जब हामीले अब यज्ञ गर्नु पर्यो भने त्यो अरणि मन्थन गर्नुपर्छ, दुइटै काठ रगड्नुपर्छ। रगडेपछि त्यहाँबाट निस्केको अग्नि चाहिँ विशेष अग्नि हो। दुईटा काठमा, दुइटै काठमा अग्नि छ, दुइटै काठ जुदाइसकेपछि बल्ल त्यहाँबाट अग्नि बाहिर प्रकट हुन्छ। प्रकट भएर त्यही काठ डढाएर फेरि त्यो उही रूपमा रहन्छ। त्यस्तै प्रकारले हाम्रो ब्रह्मज्ञान पनि अखण्डाकार बुद्धि वृत्तिद्वारा यो सम्पूर्ण अज्ञान नाशिसकेपछि फेरि सामान्य रूपमा नै रहन्छ। त्यो जीवनमुक्त पुरुष, त्यही हो जीवनमुक्त पुरुष, त्यही हो विदेहराज जनक। जनक जस्ता महाज्ञानी भगवान श्री कृष्णले गीताजीमा जनकको नाम नै लेख्नु भएको छ, जसले आफ्नो शरीरलाई नमानेका हुनाले नाम रह्यो विदेहराज। जनकको नाम विदेहराज।
जनक भनेको शरीर मन्थन गरेर प्रकट भएका हुनाले जनक, जन्मिएका हुनाले जनक। विदेहराज आदि गरिएका नाम छन्। अब यहाँ पुरुरवाले पुकारा गर्न थाले कि हे भगवान, यो हाम्रो शरीरमा के चाहिँ छ र? कायम मलिमस कायो दुर्गन्धात्मनो शुचि वा गुणा मौन नदध्यास्य यध्यास्यो अविद्यया कृता। हे भगवान, जुन यो शरीर त सम्पूर्ण अपवित्रको घर छ, यो शरीरमा पवित्र भन्ने चिज कुनै ठाउँबाट केही पनि छैन। सबै इन्द्रियबाट अपवित्र चिज मात्रै आउँछ, दसैँ इन्द्रियबाट सबै अपवित्रताको घर। यी रोम रोमबाट पसिना आउँछ, त्यो पनि अपवित्र हो। त्यसै हुनाले यो शरीरमा कुनै पनि पवित्र भन्ने वस्तु छैन। अहो सुभद्रम सुमनम सुस्मितम च मुखम स्त्रिय त्वन्मांस रुधिर स्नायु मेदोमज्जास्ति संहितौ। यो शरीर कसरी त सम्पूर्ण किराको गुण हो। यो किराको गुणमा यसमा यहीमा रमाउनु पर्ने के कारण छ र? उनै पुरुरवा भन्दैछन् कि त्वक भनेको छाला, यो शरीरमा के छ त भने अब यो एक एक गरी निकाल्ने हो भने यसमा केही पनि बाँकी छैन। छाला छ, मांस छ, रुधिर छ, स्नायु छ, मेद छ, मज्जा छ, अस्थि छ। यतिको संयोगलाई शरीर भनेर बताइएको छ। यसमा के नै माया गर्नु छ र किन हामीहरूलाई मोह लागेको होला? त्यसमा सम्पूर्ण रगत, मासु, पिप, मूत्र, विष्ठा आदिले भरिएको कृमिणाम कियत दन्तरम, किराको सम्पूर्ण किराको गुण नै यो शरीर हो। त्यसै हुनाले यसमा रमाउनु पर्ने कुनै कारण छैन। तर पनि यो मन मेरो विषयमा फसेको थियो, तर अहिले मलाई वैराग्य आएको छ। यहाँ भन्न लाग्नु भएको छ, तथापि नोपसज्जेत त्रिषु तृष्णेषु अर्थमिति विषेन्द्र संयोगात् मन क्षुभ्यति नान्यथा। कि जुन विषय र जुन इन्द्रियको संयोग छ, यी विषय इन्द्रियको संयोगलाई नै विकार भनेर बताइएको छ। विषय भनेको यहाँबाट देखिएको कुरा, अब इन्द्रिय भनेको आँखाले जब रूप देख्दछ त्यही आकारको हुनु पर्यो नि रूप देख्नका लागि। जसरी त्यही आकारको नभइकन त्यसको रूप अङ्कित हुँदैन। यो किताब देख्नका लागि यो मन पनि यही किताब आकारको हुनुपर्छ, अनि मात्रै यो किताब देखिन्छ हाम्रो अन्तःकरणमा। र यी अक्षर देखिनलाई पनि अक्षर आकारकै यो मन हुनु पर्यो। र यो मन आँखाद्वारा यो अक्षर देखिसकेपछि अक्षर आकारको यो मन बनेर अक्षर आकार कारित भइसकेपछि बल्ल यो अक्षरको ज्ञान हुन्छ। जुनसुकै दृश्य प्रपञ्च देखिसकेपछि सुनिसकेपछि ती आकारको नभइकन हामीलाई विषय ज्ञान हुँदैन। विषयको ज्ञानलाई त्यही चिज त्यही आकारको त्यो बनिकन आफ्ना हृदयमा अङ्कित भइसकेपछि मात्रै हामीलाई त्यो व्यक्ति हो, यो नाम गरेको व्यक्ति भन्ने थाहा हुन्छ। त्यसै हुनाले वेदान्तमा तत्त्वमसि अहं ब्रह्मास्मि आदि गरिएका महावाक्य छन्। स्वयं देवदत्त भनेर बताइएको छ यो उदाहरणमा। स्वयं देवदत्त, जसरी हामीले कुनै एकजना देवदत्त नाम गरेको व्यक्ति विदेश गएको रहेछ, हामी घुम्दै घुम्दै पशुपतिनाथमा पुग्यौँ। पुग्दै गर्दा ऊ पनि त्यही पशुपतिनाथ दर्शन गर्न आएको रहेछ। जब देख्ने बित्तिकै हामीलाई पूर्व स्मृति हुन्छ। पूर्व स्मृति भइसकेपछि यसो गर्दा मैले देखेको 10 वर्ष अगाडि देखेको देवदत्त यही हो भनेर जसरी ज्ञान हुन्छ, त्यसलाई चिनाइराख्नु पर्दैन, गुरुको आवश्यकता पर्दैन कि मैले पहिला देखेको देवदत्त यही हो भनेर उसको मनले जब निश्चय गर्छ, त्यसै गरी शास्त्र पनि यस्तै हो। अहं ब्रह्मास्मि, म ब्रह्मै हुँ भन्ने कुरा अनुभूति गर्नका लागि यी अनन्त शास्त्रबाट एक एक गरेर जुन अध्ययन गर्दै गर्दै सत्सङ्ग गर्दै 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 गइसकेपछि म ब्रह्मै स्वरूप हो रहेछु भन्ने कुरा आफूलाई अनुभूति हुन्छ। अनुभूति भइसकेपछि बाहिरका त जो आओस्, जो जाओस्, जोसुकै आओस्, आफ्ना विषय सँगै जोसुकै आओस्, त्यो विषय हामीमा प्रवेशै पाउँदैन। हामीले विषयमा त प्रवेश पाउनका लागि हामीले मन फसाएको हुनाले त विषय ठाउँ पाएको, विषय हुने ठाउँ पाएको। त्यो मनलाई हामीले जब दृढ गरेर हठयोग छ शास्त्रमा, हठयोगद्वारा मनलाई थिर गराउने सबैभन्दा पहिला हे मन, मेरो मन किन भनेर मनलाई यहाँनिर टिकाइराख्ने, नाकाको डाँडीमा टिकाउने बताइएको छ। पहिला त नाकाको टुप्पोमा हेरेर ध्यान गर्ने विधि छ शास्त्रमा। पहिला नाकाको टुप्पोमा हेर्दा हेर्दा ध्यान गर्दा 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 त्यो जुन मन नाकको टुप्पोमा थिर भइसकेपछि बल्ल विषय जुन फुर्ने कुरा छ यो मनले सङ्कल्प गर्दैन। त्यसपछि जब ध्यान लागिसकेपछि हामी घन्टौँ वर्षौँ विभिन्न हामीले धेरै कल्पसम्म त्यहीँ पद्मासनमै रहन सक्छौँ। योगीजनहरूले आफूलाई चाहे मर्न सक्नुहुन्छ, आफूलाई इच्छा छैन भने यो प्राणलाई लगेर ब्रह्मरन्ध्रमा स्थिर गर्नुहुन्छ। ब्रह्मरन्ध्रमा स्थिर गरिसकेपछि काल आउँदा कालले लान सक्दैन। त्यसै हुनाले तिमीहरूलाई ऋषय मन्त्रद्रष्टा, यही हृदयमा नै अन्तःकरणमा नै मन्त्रलाई देखेर त्यो मन्त्रलाई साधना गर्दा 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 गयो कल्पपछि त्यो मन्त्र बन्दछ। मननात्रायते इति मन्त्र। त्यसपछि बल्ल त्यो मन्त्र बन्दछ। यहाँ पुरुरवा भन्दैछन् कि हे भगवान, अब मेरो मन विषयबाट हटेको छ। विषेन्द्रिय संयोगात् मनः क्षुभ्यति नान्यथा अधिष्ठित्वा श्रुतवाद भगवान भाव उपजायते। अब मेरो मन विषयबाट हटिसकेको छ, अब म विषयभन्दा पनि परमार्थ चिन्तन गर्न सक्दछु भगवान। तस्मात् सर्व न कर्तव्य त्रिषु तृष्णेषु इन्द्रियैः विदुषं चाप्य विश्रम्य षड्वर्ग मादृशं। भगवान, अब म असङ्ग छु, मेरो मन विषयबाट अब तृप्ति भइसकेको छ, म विषयलाई त्याग गरेर अब परमार्थमा चिन्तनमा लागेको छु। यतो दुस्सङ्गं सृज्य यस्सु यस्सु चेत बुद्धिमान् सन्त एव छिन्दन्ति मनोव्यासङ्गमुक्तिभिः। जसले यो जुन स्वयं परमात्मालाई प्राप्त गर्नका लागि दुस्सङ्गलाई त्याग गरेर सदा सत्सङ्गमा जानु र सद असदलाई छुट्याउने यस्तो रहनु र अपरिग्रह रहनु। यहाँ बताइएको छ कि निर्मम, निरहङ्कार, निर्द्वन्द्व, यो महत्त्वपूर्ण छ। निरह भनेको ममता नगर्नु, ममता, निर्मम, निरहङ्कार। अहङ्कार भनेको म गर्ने हुँ भन्ने कर्ता भनेको अभिमान पनि कहिले नगर्नु। म कर्ता हुँ भन्ने जुन म भन्ने कुरा छ त्यो पनि कहिले पनि नगर्नु। म चित्त, यो आफ्नो जुन चित्त छ चित्तलाई परमात्मामा लगाउनु र प्रशान्तता भनेको सधैँ प्रसन्न रहनु, प्रसन्न नै परमात्मालाई गर्दछ। जुन ब्रह्मानन्दम परम सुखदम, ब्रह्मानन्द सुख, अर्को सुख विशेष सुख होइन। विशेष सुख त तुच्छ सुख हो, विशेष सुखबाट आउने आनन्द त एकछिन मात्रै हुन्छ। हामीलाई विवाह गर्दा आनन्द आउँछ, विवाहको दिनभन्दा भोलि घट्दै जान्छ, पछि गएर हुँदै गर्दा त्यो आनन्दै छैन, दुःख सुरु भयो। त्यसै हुनाले प्रशान्त समदर्शी, समदर्शी भनेको अभेद हुनु पर्यो। यो सानो, यो ठुलो, यो जातिको ऊ जातिको भन्ने यस्तो भान, यो स्त्री यो पुरुष भन्ने भान, यो सम्पूर्ण कुरा अभेद दृष्टि हुनु पर्यो हामीमा, ब्रह्माकार दृष्टि हुनु पर्यो, जस्तै शुकदेव भगवानको जस्तो। त्यसपछि निष्परिग्रह, निष्परिग्रह भनेको अब सङ्ग्रह गर्ने वृत्ति, मलाई अलिकति चाहिन्छ कि पछिलाई चाहिन्छ कि भनेर हामीले सङ्ग्रह गर्ने जुन हाम्रो वृत्ति छ त्यसलाई पनि निष्परिग्रह भनेर बताइएको छ कि सङ्ग्रह गर्ने कुरालाई त्याग गर्नुपर्दछ। जतिमा हामीलाई जति छ त्यतिले पुग्छ, सङ्ग्रह गर्नु पर्दैन। धेरै थुपायो पार्यो भने त्यो कसरी लैजाला भन्ने झन् दुःख हुन्छ, पीडा पर्दछ। त्यसै हुनाले अब म भगवान, म परब्रह्म परमात्मामा भएर रहनेछु। निमज्जा संजते घोरम भवादौ भएर नाशनम सन्त ब्रह्मविदो शान्ता नैते आप्सु मज्जताम। जुन ब्रह्मविद ब्रह्मैव हुन्छ, त्यसै हुनाले जीवका निम्ति जुन सन्त नै आधार हुन्छ, सन्तको सेवा गर्नु, सन्तमै हाम्रो मन जाओस् भन्दै अन्त्यमा वैतनिरस्तुपे उर्वश्यालोक निस्पृह मुक्त सङ्गो महामेता आत्मा राम चचारः। अन्त्यमा जुन उर्वशीमा फसेको मनलाई त्याग गरेर निष्प्रिय भएर मुक्त सङ्ग भएर असङ्ग रहेर परमात्मा आत्मा राममा रम्न लागे। यिनै पूर्वमा अन्त्यमा मोक्ष गति प्राप्त गरे भनेर यहाँ भगवान शुकदेवले महाराज परीक्षितलाई भगवान श्री कृष्णले उद्धवजीलाई बताउनु भएको छ। यो 26औं अध्यायमा आजलाई यति नै गरौँ। बोलिए श्री कृष्ण चन्द्र भगवान की, भोले भण्डारी भगवान की, भैरव भगवान की,
एउटा भजन गरौँ दिदी खै श्रवण।
राधा कृष्ण युगल भगवान की। एउटा भजन तत्पश्चात आरती हुनेछ, धैर्य गर्नुहोला।